नमस्कार, म रामबहादुर कार्की, सुनसरी जिल्ला बराक्षेत्र नगरपालिका वार्ड नम्बर 5 मेरो स्थायी घर। हाम्रो छिमेकी भारतले सिमाना अतिक्रमण गरेको विषयमा नेपाल सरकारले भारतलाई आफ्नो स्पष्ट अडान राखी नयाँ नक्सा जारी गरेको प्रति म नेपाल सरकारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै सन्दर्भमा आफ्नो देशको पक्षमा, सरकारको पक्षमा, राष्ट्रको पक्षमा विभिन्न माध्यमबाट अडान राख्नुहुने नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल, अभिनेत्री मनिषा कोइराला लगायत तमाम सम्पूर्ण नेपाली जनताहरूप्रति हार्दिक कृतज्ञता तथा मुक्त कण्ठले उहाँहरूको प्रशंसा गर्न चाहन्छु। यसै सन्दर्भमा मैले एउटा सानो कविता रचना गरेको छु। त्यो कवितालाई म वाचन गरेर सुनाउन चाहन्छु। कृपया सुनेर प्रतिक्रिया दिनुहोला। स्वर राम्रो छैन, स्वरतिर नजानुहोला, भाव बुझिदिनुहोला भन्दै म यसलाई वाचन गर्न चाहन्छु। छिमेक छिमेक मिलेर बसौँला जुगौँ जुगसम्म, छिमेक छिमेक मिलेर बसौँला जुगौँ जुगसम्म, सार्वभौम हुन्न सानो ठुलो व्यर्थै नगर दम्भ, सार्वभौम हुन्न सानो ठुलो व्यर्थै नगर दम्भ। माटोको माया छ भने तिमीलाई नहोस् हामीलाई किन, माटोको माया छ भने तिमीलाई नहोस् हामीलाई किन, अति नजिस्क्याउ नहेप छिमेकी उठ्छौँ बदला लिन, अति नजिस्क्याउ नहेप छिमेकी उठ्छौँ बदला लिन। जोरी खोज्दैनौ वीर गोर्खाली जान्दैनौ झुक्न पनि, जोरी खोज्दैनौ वीर गोर्खाली जान्दैनौ झुक्न पनि, फिर्ता लैजाऊ तिम्रो सेना छोड्देऊ काला पानी, फिर्ता लैजाऊ तिम्रो सेना छोड्देऊ काला पानी। कति भनौ सुस्तानी काला पानी हाम्रै भनी, कति भनौ सुस्तानी काला पानी हाम्रै भनी, सोच्नु जान्नु बुझ्नु गोर्खाली झुक्न जान्दैन भनी, सोच्नु जान्नु बुझ्नु गोर्खाली झुक्न जान्दैन भनी। खुकुरी बोकेकै हुन् 73 वर्षे भक्ति थापाले पनि, खुकुरी बोकेकै हुन् 73 वर्षे भक्ति थापाले पनि, होस गर्नु गोर्खाली हुन् झुक्ने छैनन् भनी, होस गर्नु गोर्खाली हुन् झुक्ने छैनन् भनी। भक्ति अमर बलभद्र कालुको सम्झनु वीर गाथा, भक्ति अमर बलभद्र कालुको सम्झनु वीर गाथा, हुन्नौ ठुलो छिमेकी तिमी छोड्दा हामीले साथ, हुन्नौ ठुलो छिमेकी तिमी छोड्दा हामीले साथ। धन्यवाद। अन्त्यमा विश्वभरि महामारीको रूपमा फैलिएको कोभिड-19 को सङ्क्रमणबाट ज्यान गुमाउनुहुने, स्वदेश तथा विदेशमा रहेर ज्यान गुमाउनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा मानव जातिहरूलाई गहिरो समवेदना अर्पण गर्दै यस महामारीको सङ्क्रमणबाट सङ्क्रमित भई उपचाररत सम्पूर्ण मानव जातिको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सबैको रक्षा गरून्, कल्याण गरून् भगवान् पशुपतिनाथसँग कामना गर्न चाहन्छु। सबैजना स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। तपाईँहरू सबैको दिन शुभ रहोस्। धन्यवाद।